नमस्कार, यो जनता टेलिभिजन र तपाईँहरू हेर्दै हुनुहुन्छ आम जनताको सरोकारको विषयमा छलफल गर्ने कार्यक्रम खुला मञ्च। र आज हामीले खुला मञ्चमा एउटा त्यस्तो विषयमा छलफल गर्दैछौँ जुन पछिल्लो पटक नेपालमा बनेको दुई तिहाईको सरकारले आफ्नो एक वर्षको कार्यकाल पुरा गरेको छ। एक वर्षभरिमा सरकारले के कस्ता राम्रा काम गरे, कहाँ कहाँ चुक्यो भन्ने विषयमा छलफल गर्न आज हामी लागि परेका छौँ। त्यसका निम्ति हामीले अतिथिका रूपमा निम्त्याएका छौँ नेपाल कम्युनिस्ट पार्टीका नेता अर्थात् राष्ट्रिय सभाका दलका नेता दीननाथ शर्मा। त्यसै गरी अर्का अतिथि निम्त्याएका छौँ प्रमुख प्रतिपक्षी दल अर्थात् नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य युवा नेता गुरु घिमिरे। यहाँलाई कार्यक्रममा स्वागत छ। म यहाँबाट सुरु गर्छु। यो एक वर्षको सरकारको कार्यकालका विषयमा विभिन्न कोणबाट विभिन्न खाले चर्चाहरू भइरहेछन्। साँच्चै तपाईँ त्यो दलको नेता, राष्ट्रिय सभाको नेता रहँदा र यो सरकारको क्रियाकलाप हेर्दा तपाईँले आफूले के मूल्याङ्कन गर्नुभएको छ?
सरकारले एक वर्षमा सङ्क्रमणकाललाई अन्त गरेर यो नयाँ प्रणालीलाई व्यवस्थित गर्नको लागि व्यवस्थापकीय कामहरू गर्न सफल रहेको छ। हामीले बियाड बनायौँ, बिउ छर्यौँ, बिउ उमार्यौँ, खेत रोप्नको लागि चाहिँ नि तयार गऱ्यौँ, खेत रोपियो। अब त्यसको चाहिँ नि फल भर्खरै चाहिँ नि फलको आश गर्ने, आज खेत रोपेर भोलि खेत काट्ने अथवा धान भित्राउने यस्तो किसिमको सोच पनि हुन्छ। यदा कदा पर्खन पर्छ, परिणाम आउँछ। सरकार चाहिँ सफल छ, राम्रो काम गरेको छ।
घिमिरे सर, लाग्छ उहाँले भने जस्तै बिउ बियाड तयार भए र यो 5 वर्षमा फलसम्म लाग्ने ठाउँसम्म पुग्छौँ, त्यो हो हाम्रो दिशा भन्ने विषयलाई सहजै लिन सकिन्छ या सकिँदैन?
कुनै पनि देशको नागरिकका लागि आफ्नै सरकार, आफ्नै देशको सरकारका बारेमा नकारात्मक टिप्पणी गर्नु अथवा असन्तुष्टि व्यक्त गर्नु निकै दुःखद कुरा हो, यो चाहिँ मलाई लाग्छ। तर अब यो दुःखद अवस्थामा हामी छौँ अहिले। सरकारका चाहिँ नि प्रारम्भिक दिनहरू अथवा सरकारको पहिलो वर्ष सन्तोषजनक छैन, प्रारम्भिक सङ्केतहरू सन्तोषजनक छैनन्। मूलत राजनीतिक रूपमा सरकारले के के घोषणा गर्यो, कति घोषणा गर्यो, प्रधानमन्त्रीजीले कति कति घोषणा गर्नुभयो, कुन कुन क्षेत्रमा चाहिँ नि हामी विकास को चाहिँ गति पक्ड्दैछौँ, अगाडि बढ्दैछौँ भनेर घोषणा गर्नुभयो, त्यो दोस्रो कुरा हो। घोषणाको सूची लामै छ, तर जनताले विश्वास गर्ने गरिकन, जनताले पत्याउने गरिकन चाहिँ विकासका चाहिँ पूर्वाधारहरू अथवा चुनावी नारा सुखी नेपाली समृद्ध नेपालको नारालाई सार्थक बनाउने दिशामा सरकार अगाडि बढेको देखिँदैन। एक दुई चाहिँ मूलत नेपालको राजनीतिलाई सहमतिबाट, सहकार्यबाट, एकताबाट चाहिँ अगाडि बढाउने जुन प्रारम्भ हामीले गरेका थियौँ राजनीतिक दलहरूकै समझदारीमा ठुलो ऐतिहासिक युगान्तकारी परिवर्तनपछि त्यसलाई चाहिँ नि तोडमरोड गर्ने र एक्लै अगाडि बढ्ने प्रयत्न सरकारले गरिराखेको छ। त्यो दुर्भाग्यपूर्ण चाहिँ अवस्था हामीले देखिराखेका छौँ। त्यसैले म यो एक वर्षबाट चाहिँ सन्तोष व्यक्त गर्ने मैले ठाउँ देख्दिनँ।
म शर्मा सरकार, यो पटक धेरै सामाजिक सञ्जालहरू र आम नागरिक अगुवाहरूको कुरा सुन्दा यो सरकार शान्ति सुरक्षा समेत कार्य कायम गर्न सकेन, हामी कहाँ सामान्य घटनाहरूका पनि अपराधीहरू पत्ता लगाएनन् भन्ने नागरिकले पाउने पहिलो सरकार राज्य छ भन्ने फिल समेत गरेनन् भनिरहँदा तपाईँले भने जस्तो सरकार सफल छ भनेर कसरी भन्न सकिएला?
पहिलो कुरा म गुरुजीको अलिकति कुराहरू भन्छु। हामी राष्ट्रिय सभामा छौँ, प्रतिनिधि सभामा पनि छौँ। हामीले राष्ट्रको लागि चाहिने नयाँ संविधान अनुसारका ऐन कानुनहरू बनायौँ, सहमतिबाटै बनायौँ, छलफल गऱ्यौँ, आपसमा छलफल गऱ्यौँ र सहमति र सहकार्यको संस्कारको विकास गर्नको लागि हामी चाहिँ असफल छैनौँ। यो विगत नेपालका राजनीतिक दलहरू अहिलेसम्म इतिहासको एउटा चाहिँ लामो कालखण्ड पार गरेर आएका दलहरू जो लोकतान्त्रिक आन्दोलनका हामी सबै चाहिँ सहयात्री हौँ। त्यसकारणले अहिले सबैको चिन्ता र चासोको विषय हाम्रो राष्ट्र निर्माणको भएको छ, सुखी र समृद्ध नेपाल निर्माण गर्ने भएको छ। यसमा विमति कसैको पनि छैन, प्रतिपक्षको पनि छैन, सत्ता पक्षको पनि छैन। यसमा हामी एक ठाउँमा छौँ।
यसमा चाहिँ हामी सहकार र सहमति र सहकार्यको चाहिँ स्थितिबाटै हामी चाहिँ अगाडि बढेको अवस्था हो। दोस्रो कुरा, यो परम्पराको निरन्तरता होइन। हिजोका सरकार र यो सरकारको स्वरूप र संरचना एउटै होइन। अहिले 753वटा सरकारहरू छन्। यी 753 सरकारहरू सञ्चालन गर्नको लागि व्यवस्थापकीय काम मैले अगाडि नै भने, यी कामहरू गर्न हामी सफल भएका छौँ। अब जहाँसम्म प्रतिपक्षबाट हुने खबरदारी र निगरानी हाम्रो लागि महत्त्वपूर्ण विषय हो, सरकारको लागि विषय हो, हामीले त्यसलाई सम्मान गर्छौँ, स्वागत गर्छौँ, ती सकारात्मक रूपमा आएका छन्। तर कतिपय विषयहरू यो चाहिँ प्रणाली, यो परिवर्तनलाई नै स्वीकार्न नसकेको त्यस्तो किसिमको चाहिँ सोचहरू, विचारहरू पनि छन् यहाँ। त्यस प्रकारका शक्तिहरू पनि छन्। ती जो शक्तिहरू विभिन्न चाहिँ माध्यमहरू प्रयोग गरेर सरकारको बढी आलोचना, टीका टिप्पणीहरू गर्ने, यो चाहिँ पूर्णै रूपमा असफल भयो भन्ने, अर्थात् अब यो चाहिँ प्रणाली नै ठिक छैन, बेठिक छ, यसको ठाउँमा चाहिँ अर्को प्रणाली के अरे चाहिँ पहिलेकै चाहिँ स्थितिमा फर्काउनुपर्छ भन्ने प्रकारका सोचहरूको कोणबाट नकारात्मक रूपले चाहिँ हुने टीका टिप्पणीहरूको बारेमा हामीले चाहिँ यहाँ चाहिँ बहस गर्नुपर्ने, छलफल गर्नुपर्ने आवश्यकता छ जस्तो लाग्दैन।
म तपाईँले भने जस्तो विश्वास दिलाउने दुईटा कुरा भयो। एउटा, हामी संविधानका नियम कानुनहरू बनाउँदैछौँ, सङ्क्रमणकालको एउटा बाटोबाट अगाडि बढ्दैछौँ, जसको कारणले हामीले अरू विषय होइन त्यो विषयमा चाहिँ केन्द्रित छौँ बढी भन्ने कुरा गरेर दैनिक जीविकोपार्जन गर्ने नेपाली आम नागरिकको चाहिँ दैनिकीमाथि त राज्यले ध्यान पुर्याएन नि त। त्यसो भए तपाईँले भने जस्तो त्यसले त्यसलाई ओझेलमा पार्ने प्रयास
के त्यस्तो किसिमको ओझेलमै पार्ने होइन। आफ्नो ठाउँबाट चाहिँ सरकारले, राज्यले गर्नुपर्ने चाहिँ प्रयत्नहरू, मेहनत गरेको छ। तर जनतालाई ठ्याक्कै चाहिँ परिणाम आउने गरी हामीले चाहिँ केही चिजहरू दिनको लागि
सरल तरिकाले भन्ने हो भने महँगी बढेको छ, शान्ति सुरक्षा छैन, आम पब्लिकले चाहिँ के अरे जहाँ सेक्युरिटी फिल गर्नुपर्ने हो, राज्य छ, दुई तिहाईको सरकार छ, मजबुत सरकार छ, जुन उत्साहका साथ मत दिएका थिए त्यो आधारमा त उनीहरू सन्तोषजनक देखे पब्लिक।
महँगी त बजारले निर्धारण गर्ने हो। यो दुनियाँमा हिजो जहाँ हामी थियौँ, के अरे 10 साल पहिले जहाँ थियौँ, 5 साल पहिले जहाँ थियौँ, 2 साल पहिले जहाँ थियौँ, संसारमा कहीँ पनि त्यस्तो किसिमको स्थिति रहने होइन। यो महँगी बजारले निर्धारण गर्छ। बजारलाई नियन्त्रण गर्ने दायित्व चाहिँ सरकारको हो। ठिक ढङ्गले बजारलाई त्यसमा चाहिँ नियन्त्रण गर्ने दिशामा कति ध्यान पुग्यो पुगेन त्यो चाहिँ आफ्नो ठाउँमा छ।
सरकार चुक्न त चुक्यो। त्यसो भए
तर चाहिँ यसको चाहिँ आफ्नै नियम छ। बजारमा मूल्य वृद्धिको चाहिँ नियम अनुसार नै यो चाहिँ मूल्य चाहिँ बढ्दै जान्छ। यो दुनियाँको नियम हो, दुनियाँको नियम हो, दुनियाँमा यसरी नै चलेको हुन्छ। तर चाहिँ जहाँसम्म सरकारले, जनताले चाहिँ प्रत्यक्ष सरकारले चाहिँ यहाँनिर हामीलाई चाहिँ यो दियो र हामीले चाहिँ अनुभूति गऱ्यौँ भन्ने चिजहरूलाई त्यसको परिणाम आउनलाई चाहिँ बाँकी छ। किनभने हामीले चाहिँ अब जनताका न्यूनतम आवश्यकतालाई पुरा गर्ने, रोजगारीको ग्यारेन्टी गर्ने, शिक्षा, स्वास्थ्य, रोजगारीमा हामीले चाहिँ राज्यको तर्फबाट सुनिश्चितता कायम गर्ने, त्यसलाई चाहिँ व्यवस्थित गर्ने काममा नीति निर्माण गर्ने र त्यसलाई चाहिँ कार्यान्वयन गर्ने दिशामा चाहिँ हामी गइराखेका छौँ। त्यसैले मैले भने हामीले चाहिँ खेत रोप्यौँ, धान रोप्यौँ, धान काट्नलाई र भित्राउनलाई अलि समय चाहिँ हामीलाई चाहिँ लाग्छ।
पुरुष के भन्दै हुनुहुन्थ्यो, उहाँले उठाएका मुद्दाहरूमा कहीँ न कहीँ आधारहरू, सन्तोष मान्ने आधारहरू त देखिन्छ होइन?
होइन, अब यो सरकारले भर्खरै एक वर्ष पुरा गरेको छ आफ्नो कार्यकालको। यो सरकार 5 वर्षका लागि निर्वाचित भएको हो। कुनै भवितव्य भएन, कुनै राजनीतिक दुर्घटना भएन भने यो सरकार 5 वर्ष जान्छ, 5 वर्ष जान्छ।
त्यो सम्भावना पनि देखिया छ।
नहोस् भन्ने चाहन्छौँ हामी, कुनै दुर्घटना नहोस्, भवितव्य नहोस्, यो सरकार 5 वर्ष जाओस्, किनभने राजनीतिक स्थिरताको आवश्यकता छ मुलुकलाई। तर त्यसका केही शर्तहरू छन्, त्यो निशर्त होइन। त्यो शर्त के हो भने सरकारले विधिपूर्वक सञ्चालन गरोस्, सत्ता सञ्चालन गरोस् र मुख्य प्रतिपक्षसँग राष्ट्रिय जीवनलाई दूरगामी प्रभाव पार्ने, नेपाली जनताको भविष्यलाई चाहिँ गम्भीर प्रभाव पार्ने विषयहरू र अरू पनि दीर्घकालीन असर पार्ने विषयहरूमा चाहिँ नि विपक्षी दलसँग, मुख्य विपक्षी दलसँग सल्लाह गरोस्, चाहिँ समझदारी गरोस् भन्ने हाम्रो अपेक्षा हो।
उहाँले त समझदारीमै अगाडि बढेको
त्यो दिशामा होइन, त्यो कतिपय दाइले अघि कुरा गर्दाखेरि दिननाथ दाइले चाहिँ नि राष्ट्रिय सभाको सन्दर्भ उठाउनुभयो। अब कानुन निर्माणको कुरामा खास विवादको कुरा हुने पनि भएन, त्यो चाहिँ कानुन आवश्यक छ, त्यो उहाँहरूले सहमतिबाटै बनाउनु भयो, राम्रो पक्ष हो।
त्यो चाहिँ दृष्टान्त चाहिँ सबै क्षेत्रमा लागू होस् भन्ने कुरा हो। सरकारले चाहिँ आफ्नो दैनिक प्रशासन सञ्चालन गर्दाखेरि चाहिँ नि आफ्ना मातहतका निकायहरूलाई चाहिँ नि सबै नेपाली नागरिकप्रति उत्तिकै सद्भाव राख्न, सबै राजनीतिक दलप्रति समदूरी राख्न, सबैलाई समान व्यवहार गर्न निर्देशन गरेको छ कि छैन? प्रशासनमा चाहिँ नि पार्टीकरण गर्ने कुराको अभ्यास प्रारम्भ भएको छ कि छैन? जस्तो संवैधानिक आयोगहरू गठन भए, हाम्रो सभापति के भन्नुहुन्छ भने संवैधानिक आयोगहरू गठन हुँदाखेरि चाहिँ नि मलाई खबर गरिएन, हाम्रो केन्द्रीय समितिमा उहाँले भन्नुभएको कुरा मलाई चाहिँ नि बोलाइएन र एक्लै
तपाईँ काङ्ग्रेसका सभासदहरू त मिटिङै बहिष्कार गरेर हिँडेको परिस्थिति छ नि।
होइन। मैले भन्न खोजेको कुरा के हो भने 4 वर्ष समयावधि बाँकी छ। अहिलेको 1 वर्षको कार्यकालबाट सन्तोष गर्ने अवस्था अथवा प्रारम्भिक सङ्केतहरू सन्तोषजनक छैनन्। त्यसबाट मेरो कुरा, म मेरो राजनीतिक पार्टीको सदस्यको नाताले मैले भन्दा आग्रहपूर्ण देखिन सक्छ, पूर्वाग्रहपूर्ण, तर समग्र एउटा सीमान्तमा उभिएको सामान्य नागरिक भएर हेर्दाखेरि पनि मैले सन्तोष गर्ने मैले ठाउँ देखिनँ। तपाईँले नै अघि कुरा उठाउनुभयो कि शान्ति सुरक्षाको अवस्था नाजुक छ, वाइट बडी जस्तो जघन्य भ्रष्टाचारको कुरा मन्त्री भइसकेका विगतका मान्छेहरूसँग पनि अन्तर्क्रिया हुँदाखेरि होइन, जो नाम आएका होइन नाम नआएका व्यक्तिहरूसँग अन्तर्क्रिया हुँदाखेरि पनि कहाँ कहाँ भ्रष्टाचार भएको छ भन्ने कुराहरू चाहिँ नि सत्तारूढ दलकै नेकपाकै चाहिँ नि पार्टीका नेताहरू भन्छन् कि त्यहाँ भ्रष्टाचार भएको छ। अब यो छानबिन आयोग बनाएको छ सरकारले, त्यो प्रक्रिया अगाडि बढाएको छैन होइन। लेखा समितिले किटानीका साथ सिफारिस गरेको छ, त्यो अगाडि बढाएको छैन। त्यो त एउटा दृष्टान्त मात्रै हो। अब चाहिँ नि अर्को चाहिँ नेपाल टेलिकमको 4G सर्भिसको चाहिँ अहिले जुन प्रक्रिया अगाडि बढाएको छ, एनसेलले 6 अरबमा चाहिँ नि खरिद गर्ने, नेपाल टेलिकमले 18 अरबमा खरिद गर्ने त्यही सेवा भनेपछि त्यसमा पनि चाहिँ नि 4Gमा पनि भ्रष्टाचार भएको छ भन्ने कुरा आइरहेको छ। यस्ता धेरै दृष्टान्तहरू छन्। अहिले स्थानीय निकायको वडासम्म गाउँपालिका महासङ्घको एउटा अधिवेशनमा 3 नम्बर प्रदेशको म सहभागी भएर आएँ। त्यहाँ चाहिँ मैले के थाहा पाएँ, के बुझेँ भने भ्रष्टाचार चाहिँ नि केन्द्रदेखि चाहिँ नि वडासम्म पुगेको छ। त्यसलाई नियमन गर्ने कसले? हामीले ल्याएको व्यवस्था त विगतका व्यवस्थाहरूभन्दा भरोसायोग्य हुनु पर्यो। हामीले बनाएका सरकारहरू त विगतका सरकारहरूभन्दा भरोसायोग्य हुनु पर्यो, जनताले विश्वास गर्न लायक हुनु पर्यो। मेरो चिन्ता के हो भने सरकार विधिपूर्वक चलोस्, सरकारले जनताका अपेक्षाहरूलाई सम्बोधन गरोस्, विपक्षी दलसँग समझदारी कायम गरोस्। तर अहिले एकपछि अर्को गर्दै धेरै दृष्टान्त छन्। सिन्डिकेटको कुरादेखि लिएर तपाईँको चाहिँ नि निर्मला हत्या प्रकरणदेखि लिएर चाहिँ 33 किलो सुन प्रकरणदेखि लिएर वाइट बडीसम्म पुग्दादेखि लिएर चाहिँ नि ग्लोबल समिटसम्म पुग्दाखेरि चाहिँ नि नेपाली जनताको उत्साह बढाउन सकेन यो सरकारले। आम चाहिँ नि जनतामा निराशा बढ्यो, त्यसप्रति मेरो चिन्ता हो।
शर्मा सर, उहाँले औँल्याएका दुईटा विषय, एउटा भ्रष्टाचार फैलियो, भ्रष्टाचारको अवस्थाको स्केल बढ्दै गयो, फरक फैलियो र भ्रष्टाचारहरू छताछुल्ल भए एउटा। अर्को तपाईँले सुरुदेखि नै दाबी गर्दै आएको के हो भने हामी विधि र विधान बनाउने कुरामा लाग्यौँ र त्यहाँ हामी राष्ट्रिय सहमतिका आधारमा चाहिँ निर्माण गरेका छौँ, जस कारणले हामी अगाडि बढिरहेका छौँ। यसो भनिरहँदा हामीले भर्खरै पास गरेको शिक्षा के अरे विधेयक, शिक्षा विधेयकको कुरा पनि सम्झनुपर्छ, जहाँ माराकुटीकै अवस्था संसदभित्र रह्यो, सहमति रह्यो भन्ने रहेन। यसमा त सम्बन्धमा पनि कुरा उठ्यो र सरकार अलिक बढी 2/3 बाटोमा चाहिँ छ भन्ने बाटोमा अलि बढी चाहिँ के अरे एक्टिभ रह्यो कि भन्ने आशंका गर्न हुँदैन।
पहिलो कुरा त गुरुजीले जे चिन्ता भन्नुभयो, जस्तो महँगीको कुरा, शान्ति सुरक्षाको कुरा, अरू विषय छैन, यी चिन्ताका विषय हुन्, यी राष्ट्रिय सरोकारका विषय हुन्, जनताका विषय हुन्, सत्ताका विषय पनि हुन् र प्रतिपक्षका विषय पनि हुन्। यी चिन्ता, यी साझा चिन्ता हुन् हाम्रा। एक दोस्रो कुरा, एउटा कुरा प्रतिपक्ष र हाम्रो बिचमा हामी जसरी मिलेर, हामी सम्पूर्ण नेपालका राजनीतिक शक्तिहरू मिलेर आन्दोलन पनि गऱ्यौँ, परिवर्तन पनि गऱ्यौँ र संविधान बनायौँ। त्यसकारणले हामी प्रतिपक्षले हामीलाई हेर्नुपर्ने, तपाईँले चाहिँ 2/3 दम्ब भन्ने प्रश्न पनि उठ्छ।
दम्म भनेको 2/3 चाहिँ दम्म त आफैमा रह्यो
यो चाहिँ होइन दम्ब भनेर चाहिँ अब प्रतिपक्षबाट पनि त्यसरी आउने गरेको छ। पहिलो कुरा त हामी यो सरकार लोकतान्त्रिक अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुसारका लोकतान्त्रिक मान्यताहरू भनौँ न, अन्तर्राष्ट्रिय स्तरका पद्धतिहरू, त्यसअनुसार यो सरकार चलेको छ कि छैन भन्ने कुरालाई चाहिँ नि प्रतिपक्षले हेर्ने, खबरदारी गर्ने हो।
पद्धतिहरू।
त्यसमा अलिकति फरक पर्यो भने सतर्क बनाउने, सचेत बनाउने हो। यो त्यसरी हाम्रो साझा दस्तावेज छ, हामी सबै मिलेर बनाएको साझा दस्तावेज नेपालको संविधान हो।
नेपालको संविधान कार्यान्वयन गर्नको लागि आवश्यक ऐन कानुन हुन्। त्यो ऐन कानुनलाई कार्यान्वयन गर्ने हाम्रो प्रशासनिक संयन्त्र हो। प्रशासनिक संयन्त्रमा कतै तलमाथि हुन्छ, सरकारका चाहिँ निर्णयहरूमा कतै तलमाथि हुन्छ, अन्तर्राष्ट्रिय मूल्य मान्यता विपरीत जान खोज्छ भने त्यहाँनिर चाहिँ प्रश्न उठाउने हो। तर यो सरकार त्यसमा प्रतिबद्ध छ। लोकतान्त्रिक मूल्य र मान्यताका अन्तर्राष्ट्रिय मापदण्डहरूलाई यसले चाहिँ पालन गर्छ, पुरा गर्छ।
तपाईँले भनेको कुरामा
एउटा यो यसमा हाम्रो चाहिँ विमति छैन, प्रतिपक्ष र हाम्रो बिचमा विमति छैन। अब प्रतिपक्षलाई पनि राजनीति गर्नुपर्ने हुन्छ, कार्यकर्ताहरूलाई भन्नुपर्ने हुन्छ, आलोचना सरकारको आलोचना गर्नुपर्ने हुन्छ, विरोध गर्नुपर्ने हुन्छ। त्यसमा पनि हाम्रो चाहिँ विमति हुँदैन, किनभने हामी प्रतिपक्ष रहे सत्ता पक्षको हामीले चाहिँ विरोध गर्छौँ। सत्ता पक्ष हामी छँदाखेरि उहाँहरूको चाहिँ आलोचना, मैले त अगाडि नै भने खबरदारी र निगरानी, हाम्रो निगरानी गरिदिनुहोस्।
गरेकै
मैले प्रतिपक्षका साथीहरूलाई भन्ने गर्छु, हाम्रो निगरानी गर्नुहोस् है, खबरदारी गर्नुहोस् भन्छु। जहाँसम्म एउटा प्रश्न भ्रष्टाचारको प्रश्न छ, भ्रष्टाचार यो चाहिँ संस्थागत रूपमै चाहिँ मौलाएर आएको, यो अहिलेको होइन, यो रोग जस्तो अहिले अख्तियारले, सतर्कता केन्द्रले, सरकारले, हामी सबैले त्यसमा चाहिँ शून्य सहनशीलता कायम गरेर यो चाहिँ भ्रष्टाचारलाई अन्त गर्नुपर्छ भन्नेमा चाहिँ हामी चाहिँ लागेका छौँ।
मौलायो।
तर पनि भ्रष्टाचारहरू भइराखेका छन्, भ्रष्टाचारहरू भइराखेका छन्। जस्तो एउटा कुरा के हुने रहेछ भने परिवर्तन भयो, राजनीतिक परिवर्तन भयो, संस्कार संस्कृतिमा परिवर्तन भएन, प्रशासनिक संयन्त्रमा अवश्य पनि चाहिँ समस्या छ। राजनीतिक क्षेत्रमा पनि हिजो चाहिँ केही आनीबानीहरू, संस्कार संस्कृतिहरू बिग्रेका छन्, यसलाई करेक्सन गर्नुपर्छ। तर सरकार अहिले र हामी र स्वयं पार्टी यो चाहिँ भ्रष्टाचारप्रति शून्य सहनशीलता कायम गर्ने, चाहे जोसुकै होस्, त्यसलाई चाहिँ कानुनको कटघराभित्र ल्याउनुपर्छ, छानबिन गर्नुपर्छ, चाहे हिजोको होस् चाहे आजको होस्। कसैले हिजो, हामी हिजो पनि हामी सरकारमा थियौँ, पालो पालो गऱ्यौँ, कहिले अहिलेको प्रतिपक्ष पूर्व चाहिँ एमाले बसेर सरकार बन्यो, कहिले कहिले चाहिँ एमाले र चाहिँ पूर्व एमाले र पूर्व माओवादीको सरकार बन्यो, कहिले नेपाली काङ्ग्रेस र के अरे माओवादीको सरकार बन्यो। सरकारमा चाहिँ बस्ने हामी नै हौँ। गल्ती भएका छन् भने हामी सबैबाट चाहिँ गल्ती भएका छन्, कहाँ कहाँबाट गल्ती भएका छन् हामी सामूहिक रूपमै बसेर छलफल गरेर ती गल्तीहरूलाई सुधारेर अब नयाँ संस्कार संस्कृतिको विकास गर्नको लागि चाहिँ हामी प्रतिबद्ध भएर एकजुट भएर चाहिँ अगाडि बढ्यौँ भने हामीले चाहिँ यसलाई नियन्त्रण गर्न सक्छौँ। यदि राजनीतिक आधारमा हामीले हिजो जस्तै अलिकति कहीँ केही चाहिँ त्यस्तो किसिमको तलमाथि गर्छ भने पनि यो चाहिँ आफ्नो मान्छे हो, त्यसकारण त्यसलाई चाहिँ छुट दिनुपर्छ भन्ने प्रकारको चाहिँ सोच राख्यौँ भने यो संस्कार संस्कृति बिग्रन्छ। अब जसरी राजनीतिक रूपमा हामी चाहिँ नयाँ ठाउँमा यो राष्ट्रलाई चाहिँ अगाडि बढाएका छौँ, संस्कारगत रूपमा पनि हामीले चाहिँ विगतका हाम्रा चाहिँ आनीबानीहरू, आचरणहरू, हाम्रा शैलीहरू, हाम्रा चाहिँ त्यस प्रकारका नसा, कतिपय नसा पनि छन्, नसाकै रूपमा छन्, ती नसाहरूबाट हामीले चाहिँ यो राष्ट्रलाई मुक्त गराउनु पर्ने आवश्यकता छ।
तपाईँले यति भनिरहँदा मैले अहिले सम्झिनुपर्छ, अख्तियार दुरुपयोग आयोगको आयुक्त भ्रष्टाचार स्वयं उहाँले चाहिँ के अरे घुस खानुभयो भन्ने मुद्दामा मुछिनुभयो, राजीनामा दिनुभयो। उहाँले उठाएको व्हाइट बडीदेखि लिएर गएर के अरे 4Gसम्म के अरे सडकका मुद्दाहरू भ्रष्टाचार छन्। तपाईँको आशय पनि बुझेँ मैले, हामी मात्र होइन, यसमा प्रतिपक्षी दल पनि सबै मुछिएकै छन् त भन्यो। तर यति भनिरहँदा हामीले गर्व गर्ने अथवा चाहिँ ठाउँ त रहेन नि त, अत्यन्तै दलदलमा फस्यौँ त भन्न पऱ्यो नि त। अब तपाईँहरू जतिको मान्छेले एकदम स्लो तरिकाले सैद्धान्तिक कुरा होइन, व्यवहारिक रूपमा आम पब्लिकले थाहा पाउने गरी मुलुकमा भ्रष्टाचार छ र हामी फस्यौँ भन्ने कुरालाई स्वीकार गर्दा के घाटा हुन्छ?
हामी यो चाहिँ यो लाजको विषय हो। सरकारमा हामी बसेर भ्रष्टाचारहरूलाई हामीले चाहिँ निर्मूल गर्न सकेनौँ भने यो लज्जाको विषय हुन्छ, राष्ट्रिय लज्जा हुन्छ यो। किनभने हामी मात्रै छैनौँ, अन्तर्राष्ट्रिय समुदाय पनि छ। त्यसकारणले जहाँ जहाँ जे कमी कमजोरीहरू भएका छन् त्यसलाई चाहिँ ठिक ढङ्गले चाहिँ छानबिन गर्ने, छानबिनमा चाहिँ विश्वास गर्नु पर्यो, छानबिनमा प्रतिपक्षले सहयोग पुर्याउनु पर्यो। हामी चाहिँ सामूहिक रूपमै बसेर छानबिन गरौँ, छलफल गरौँ र जसले चाहिँ कमी कमजोरी गरेको छ त्यसलाई कानुनको कटघराभित्र ल्याएर त्यसलाई चाहिँ ठिक गरौँ।
त्यो सम्भावना
यसो गर्नको लागि हामी चाहिँ
तयार छौँ।
तयार छौँ, प्रतिपक्ष पनि तयार छ। यसमा चाहिँ असहमति छ भन्ने लाग्दैन। हामी दुवै थरी मिल्यौँ भने राष्ट्रलाई यहाँसम्म त लिएर आयौँ भने अब अगाडि लिएर जानलाई, राम्रो बनाउनलाई, सुन्दर बनाउनलाई हाम्रो चाहिँ असहमति हुन्छ भन्ने लाग्दैन।
भ्रष्टाचार गर्न चाहिँ सहभागी हुने, नियन्त्रण गर्न सहभागी नहुने भन्ने कुरो त प्रतिपक्षी रहेन होइन। उहाँको आशयमा के हो भने भ्रष्टाचारमा हामी मात्रै होइन, होइन, आम मुलुककै चाहिँ रोग भइसक्यो, सबै अहिलेको होइन पहिलादेखि हो भन्दा कहीँ न कहीँ काङ्ग्रेसहरू इन्भल्भ छन् भन्ने त आशय त बुझियो नि त होइन।
भ्रष्टाचार भन्ने चाहिँ नेपाली समाजको एउटा स्थायी रोग जस्तो भएको छ होइन। अब यो यहाँ भएका राजनीतिक परिवर्तन, हरेक राजनीतिक परिवर्तनपछि विकासको निर्माणको क्षेत्रमा हामीले प्रगति हासिल गऱ्यौँ नै। 30 वर्ष अगाडिको नेपाल अहिले छैन, विकासमा निकै अग्रसर भएका छौँ हामी।
मैले संस्थागत नै भ्रष्टाचार हो, मैले अलि ठाडोमा सोधेँ मैले तपाईँलाई चाहिँ स्लोमा भन्दा पनि आम पब्लिकले बुझ्ने भाषामा के हो भने भ्रष्टाचार भएको छ, भ्रष्टाचारमा राजनीतिक दलहरू मुछिया छन् भन्न सकिन्छ सकिन्न?
तर
मैले
राजनीतिक दलहरूका अब दल मुछिएको मैले भन्दिनँ यसलाई, दलका व्यक्तिहरू यसमा इन्भल्भ छन् जो राज्य सञ्चालनमा पुगे, चाहिँ सरकार चलाउने ठाउँमा पुगे, चाहिँ नीतिगत ठाउँमा पुगे, उनीहरू चाहिँ नै भ्रष्टाचारको प्रकरणमा चाहिँ नि मुछिएकै छन्। विगतका घटनाहरूले पनि कतिपय नेताहरूलाई कारवाही नै भएर चाहिँ जेलै गएको पनि हामीले दृष्टान्त हामीसँग छ।
हिजो लाख हजार करोडका कुरा सुनिन्थ्यो, अहिले अरबमा हुन थाल्यो। आम पब्लिकले त्यसलाई सामान्य लिने या
त्यो मात्रा आकार बढिराखेको छ होइन, भ्रष्टाचारको मात्रा बढिराखेको छ। र हिजो एक दुईवटा घटना चाहिँ नेताहरूलाई चाहिँ अख्तियारले कारवाही गरेको डामेको भन्ने कुरा चाहिँ त्यो बिल्कुल थोरै हो। त्यो सानो चाहिँ आकारमा मात्रै चाहिँ नि अख्तियारले चाहिँ नि नेताहरूलाई चाहिँ नि डाम्ने काम गर्यो। भ्रष्टाचारीहरू खुलेआम अर्ध उपदेश दिएर हिँडिराखेका छन् समाजमा होइन। समाजले चिनेको छ, समाजले थाहा पाएको छ, हरेक नागरिकलाई थाहा छ कि यो भ्रष्टाचारी हो, यसले आफ्नो जीवनमा आमूल परिवर्तन गर्यो, यसले चाहिँ नि ल्याएको आफ्नो चाहिँ नि जीवन स्तरमा ल्याएको सुधार र परिवर्तन हेर्दाखेरि चाहिँ नि यसले ठुलो परिमाणमा भ्रष्टाचार गरेको छ भन्ने कुरा जनतालाई थाहा छ। तर पनि अख्तियारले केही पनि गर्दैन। अख्तियारले चाहिँ मालपोतको खरदार समात्छ, अख्तियारले चाहिँ नि अर्को चाहिँ तपाईँको खानेपानीको
अख्तियारमा तपाईँ जस्तो राजनीतिक दलका दलले चाहिँ के अरे राष्ट्रिय सहमति आधारमा नियुक्ति गरेका मान्छेहरू करप्सनका घुस खाएर नियुक्ति गरेको चाहिँ के अरे प्रमाणहरू सडकमा आयो। अब त लाज मान्नुपर्छ पर्दैन।
त्यो त बिल्कुलै भ्रष्टाचार संस्कृति हुन लाग्यो। भ्रष्टाचार त विकृति हो, भ्रष्टाचार त राजनीतिको सबैभन्दा ठुलो चाहिँ नि नकारात्मक पक्ष हो, अथवा मुलुकको राज्यको सुशासनका लागि सबभन्दा ठुलो बाधक हो भ्रष्टाचार। तर के भयो भने संस्कृति हुन लाग्यो। त्यसलाई चाहिँ नि भर्खरै तपाईँले भनेको कुराले पनि प्रमाणित गर्छ नि, अख्तियारको आयुक्त जस्तो व्यक्ति आफै घुस खाने र त्यसबाट जोगिन रिजाइन गर्ने र लेखा समितिले व्हाइट बडीको त्यत्रो कुरा चाहिँ नि अगाडि सार्ने, न सरकारले बनाएको छानबिन समिति चाहिँ नि काम अगाडि बढाउने तदारुकताका साथ, न अख्तियारले त्यो प्रकरणलाई चाहिँ ह्यान्डलिङ गरेर अगाडि बढ्ने भनेपछि योभन्दा विडम्बना के हुन्छ? न करप्सनको आरोप लागेको मन्त्रीले रिजाइन गर्ने, रामशरण महतलाई चाहिँ नि विदेशी ब्याङ्कमा पैसा जम्मा गरेको आक्षेप लाग्यो नि मन्त्री हुँदा होइन, प्रतिनिधि सभाको चाहिँ त्यहाँ बैठकमै आरोप लागेपछि त्यो सार्वजनिक भएपछि उहाँले रिजाइन गर्नुभयो अर्थमन्त्रीबाट, छानबिन भयो होइन, उहाँको विदेशी खातामा पैसा जम्मा भएको प्रमाणित भएन, छानबिनपछि उहाँ फेरि पुनर्बहाली हुनुभयो नि त।
यसको पछाडि के छ यो रोग?
अहिले पर्यटन मन्त्रीजीले रिजाइन गरेर छानबिनका लागि मार्ग प्रशस्त गर्नु पर्दैन, अझ उहाँ त नयाँ पुस्ताको मान्छे हो, प्रधानमन्त्रीजीले नै भन्नुपर्छ। प्रधानमन्त्रीज्यूले अहिले जे जे कुरा बोलिराख्नु भएको छ कुरा उत्साहजनक छन् नि त, यी सबै उहाँले बोलेका कुराहरूलाई हामीले सार्थक बनाउने हो भने त नेपाली फड्को मार्छ नि त। तर के हो भने उहाँको कामबाट त्यो प्रमाणित हुनु पर्यो नि। उहाँसँगै क्याबिनेटमा भ्रष्टाचारको आरोप लागेका मान्छे बसिराखेको छ, छानबिनका लागि ए बाबु छोड, त्यसपछि फेरि आउला, सहयोग गर भन्नु पर्दैन। अनि जनताको आशा कसरी जाग्ने, जनता कसरी विश्वस्त हुने, जनता कसरी आश्वस्त हुने?
नैतिकता पर्यटन मन्त्रीलाई मात्रै लाग्छ कि के अरे हत्यारा समाउन नसक्ने गृहमन्त्रीदेखि के अरे तपाईँले उठाएको 4G सम्मका चाहिँ मन्त्रीहरूलाई पनि लाग्छ?
होइन, सबै मुलुकको शासनमा बसेका राज्य सञ्चालनको दायित्व चाहिँ लिएका सबैले जिम्मा लिनुपर्छ। जसले जुन जुन मन्त्रालय जिम्मा लिनुभएको छ, गृह मन्त्रालयदेखि लिएर सबै जो जो जहाँ जहाँ सम्बन्धित छन् सबैले त्यो जिम्मा लिनुपर्छ। त्यसका लागि हामीले गर्ने भने खबरदारी हो। हामीले सार्वजनिक रूपबाट, हामीले चाहिँ सरकारलाई, हामीले चाहिँ पार्टीगत संस्थागत रूपबाट, हामीले व्यक्तिगत रूपबाट, सञ्चार माध्यमबाट भेटेर होइन, हामीले पार्लियामेन्टभित्र होइन र प्रधानमन्त्रीसँग चाहिँ भएका कुराकानीहरूमा चाहिँ प्रमुख प्रतिपक्षी दलले यी कुराहरू उठाउनुपर्छ सशक्त रूपबाट। म आफै असन्तुष्ट छु, मेरो पार्टीले जति सशक्त रूपबाट कुराहरू उठाउनु पर्थ्यो त्यति उठाउन सकिरहेका छैन। म आफै असन्तुष्ट छु मेरो पार्टीसँग। मेरो पार्टी किन अल्मलिया हो? मेरो पार्टी किन भिजेको बिरालो जस्तो भएको? मेरो पार्टीमा किन किम कर्तव्य विमूढता हो? अहिले यति धेरै प्रश्नहरू उठेका छन् नेपाली समाजमा र स्पष्ट के हुनुपर्छ भने विरोधका लागि विरोध होइन। सरकारले राम्रा कार्यक्रम ल्याउँछ, छाती खोलेर निसङ्कोच समर्थन गर्नुपर्छ। किनभने 5 वर्षका लागि जनताले म्यान्डेट दिएर बनाएको सरकार हो, उसैले काम गर्ने हो, हामीले त काम गर्ने होइन। यदि होइन यो कुरा गलत लाग्यो भने पनि छाती खोलेर भन्नुपर्छ। हामी स्पष्ट रूपबाट अगाडि बढ्न सकिरहेका छैनौँ। हामी पनि, हामी आफू, म आफ्नै पनि म यहाँ आलोचना गर्छु। त्यसो भएको हुनाले
म यहाँ एकचोटि उहाँले उठाए जस्तै अहिले सरकार सञ्चालनमा अथवा चाहिँ सत्तारूढ दलमा नैतिकताको सङ्कट देखिएको हो।
हामी
अलि बढी गुठमा भिज्या
यसबारेमा हामी चाहिँ हाम्रो आन्तरिक छलफल पनि हुन्छ, हामी गम्भीर पनि छौँ। जस्तो वाइड बडीकै प्रश्नमा निर्णय गर्ने अन्तिम निर्णय चाहिँ यो पछिल्लो रविन्द्रजीले गर्नु भएन। अदालतले भुक्तानी देल भनौँ, अदालतको सम्मानित अदालतको आदेशलाई चाहिँ मान्नुपर्ने चाहिँ स्थिति थियो, बाध्यता थियो।
आदेशलाई मानियो,
त्यसै कारणले त्यहाँ चाहिँ जो प्रश्न उठेको छ त्यो उठेको प्रश्नलाई त्यसको रुटमै गएर त्यसको चाहिँ जराइसम्म पुगेर कहाँनिरबाट कहाँ कहाँ के के भएको छ, कुन कुन समयमा कुन अवस्थामा, त्यसको चाहिँ छानबिन गर्नुपर्छ भनेर सरकारले छानबिन आयोग चाहिँ गठन गरेको छ। सरकारले गठन गरेको छानबिन आयोगले अलि डिपली चाहिँ उसले
काम त गरेको छैन नि त। उनले जसलाई तोकेको उसले मलाई थाहा छैन भन्नुभएको छ।
डिपली चाहिँ काम गर्ने, त्यसले चाहिँ त्यसो भन्ने हो भने हट्नुपर्छ, नभए काम गर्नुपर्छ, जिम्मा दिएको काम गर्नुपर्छ, मलाई थाहा छैन भनेर भन्ने जुन चाहिँ स्थिति हो त्यस्तो किसिमको स्थिति रहनु हुँदैन। त्यसलाई चाहिँ छानबिन गर्नुपर्छ। मैले भने उहाँहरूको चिन्ता र हाम्रो चिन्ता साझा हो, एउटै हो। देशलाई भ्रष्टाचार मुक्त बनाउने, समृद्ध बनाउने, यहाँ चाहिँ सुशासनको व्यवस्था गर्ने, यहाँ नैतिकतालाई चाहिँ स्थापना गर्ने। र एउटा मुख्य प्रश्न मैले चाहिँ यहाँनिर के भन्छु भन्दाखेरि भ्रष्टाचार हुन्छ भने राजनीतिक झन्डा मुनि पनि हुन्छ। यसमा चाहिँ हामी के गर्नुपर्छ भन्दाखेरि राजनीतिक झन्डा मुनि हुने जुन प्रकारको चाहिँ भ्रष्टाचार छ र अनियमितता छ त्यसप्रति राजनीतिक दलहरू चाहिँ सबभन्दा बढी जिम्मेवार पनि बन्नुपर्छ र सबभन्दा बढी नियन्त्रण पनि त्यहाँबाट हुनुपर्छ। यदि त्यसो भयो भने यो चाहिँ प्रशासनिक क्षेत्रबाट पनि हुने, अन्य क्षेत्रबाट पनि हुने, तर विशेष गरी चाहिँ संरक्षण चाहिँ कहाँ खोज्ने भन्दाखेरि जो चाहिँ खराब मान्छे छ, जो खराब भ्रष्टाचारी छ, भ्रष्टाचारीले सबभन्दा चाहिँ राजनीतिक संरक्षण खोजेर जाने जुन चाहिँ एउटा चाहिँ स्थिति हाम्रो चाहिँ परम्परा बस्दै आयो, त्यो परम्परालाई चाहिँ अब चाहिँ तोडिन्छ, अब तोड्नुपर्छ, अब त्यसप्रति निर्मम बन्नुपर्छ। त्यसो भयो भने मात्रै हामीले भ्रष्टाचार मुक्त यो चाहिँ देश बनाउन सक्छौँ।
मैले यहाँलाई नजिकबाट हेर्दा यो मुलुकमा द्वन्द्व समाप्त गर्ने, नयाँ संविधान निर्माण गर्ने काममा काङ्ग्रेसका नेता गिरिजाप्रसाद कोइरालासँग सँगै काम गरेको पनि याद छ मलाई। र यहाँ पटक पटक मन्त्री पनि हुनुभएको छ। यति धेरै मन्त्रीहरूका विरुद्धमा चर्चा हुँदा, दुई तिहाई सरकारको यो काम शैली देख्दा तपाईँलाई कहीँनिर अत्यन्तै खराब गरिरहेछन् भन्ने फिल चाहिँ भएको छ?
साह्रै खराब गरेको छन् भन्ने फिल त भएको छैन। एकदम चाहिँ इमान्दारीपूर्वक भन्दा
अनि मैले तपाईँलाई एकदम भावनामा कुरा गरिरहेको छु है।
मेरो चाहिँ बोल्ने भनेको के भन्दाखेरि मुख बोल्ने होइन, आत्मा बोल्ने हो, होइन, अन्तरात्माले भन्ने हो।
तपाईँ
अन्तरात्माले भन्दा पर्फर्मेन्स चाहिँ मन्त्रीहरूको पर्फर्मेन्स सन्तोषजनक छैन भन्नेमा मेरो अन्तरात्माले भन्छ, तर खराबै गरेका छन् भन्नेमा छैन। पर्फर्मेन्स अझै पनि राम्रो बनाउनुपर्छ। त्यसका पछाडि एउटा अनुभवको कमी पनि होला। एक दोस्रो कुरा चाहिँ यो चाहिँ जुन संरचना छ निरन्तरताको, परम्परागत रूपमा चाहिँ आएको, यो चाहिँ परम्पराको निरन्तरता हो। प्रशासनिक संयन्त्रमा रहेको परम्पराको निरन्तरताले पनि चाहिँ मन्त्रीहरूलाई चाहिँ सफल हुनको लागि अथवा एउटा परिणाम ल्याउनको लागि त्यसले पनि केही न केही कहीँ न कहीँ अप्ठ्यारो पारेको स्थिति अवस्था हो। किनभने म आफै स्वयं मन्त्री भएर त्यस प्रकारका अनुभवहरू चाहिँ मैले आफैले पनि गरेको छु।
यसो भन्दाखेरि म तपाईँलाई एउटा कुरा सम्झाउँदा कसो होला, गिरिजाप्रसाद कोइरालाको नेतृत्वको सरकार 48को 46को परिवर्तन पछाडि 48को निर्वाचन के अरे निर्वाचन पछाडि बनेको सरकारको गिरिजाप्रसाद कोइरालाले नेतृत्व गरेको सरकारमा त्यति बेला नेपालका कम्युनिस्ट पार्टीहरूको कर्मचारीमा भयङ्कर राम्रो पकड भएका कारणले सबैभन्दा पहिलो आन्दोलन कहाँबाट सुरु गर्ने भन्दा कर्मचारीबाट सुरु गर्ने भनेर कर्मचारी आन्दोलन उठेको कर्मचारीहरूले यत्रो दुई तिहाई आएको सरकारलाई असहयोग गरेको छ भनेर भन्दा आम पब्लिक र कर्मचारी पत्याउला।
अब यो मैले अगाडि नै भने मैले संरक्षणबाट होइन, सेवा, राष्ट्रको लागि सेवा गर्नुपर्छ भन्ने हो। आफूमा केन्द्रित भएर, कोही पनि व्यक्ति आफूमा केन्द्रित भएर, आत्मा केन्द्रित भएर आफ्नो स्वार्थको लागि संरक्षण लिने होइन, म चाहिँ राष्ट्रलाई चाहिँ सेवा गर्छु भनेर। र नेपाली समाजमा हाम्रो शिक्षाले, हाम्रो राजनीतिले, हाम्रो समाजले के सिकाउन पर्ने भयो भने प्रत्येक नेपालीलाई बिहान उठेर माटो समाएर म अब यो माटोको सेवा गर्छु भन्ने सङ्कल्प गर्न सिकाउनु पर्ने भयो। राजनीतिक दललाई पनि, दलका नेतालाई पनि, दलका चाहिँ कार्यकर्तालाई पनि, प्रशासनिक संयन्त्रका चाहिँ व्यक्तिहरूलाई पनि, अथवा त्यहाँ चाहिँ काम गर्ने व्यक्तिहरूलाई पनि हामीले चाहिँ देखेका छौँ। व्यक्ति चाहिँ के भयो भने जति पछि समय परिस्थिति भयो बदलियो, नयाँ नयाँ परिस्थिति आयो, आत्मकेन्द्रित बन्दै गयो, आफूमा केन्द्रित राखेर ऐन कानुनहरू आउँछन्, सबैले चाहिँ आफू आफूलाई केन्द्रमा राखेर के गर्दाखेरि आफ्नो व्यवसायलाई केन्द्रमा राखेर हामी चाहिँ छौँ नि, नीति निर्माण गर्ने थलोमा छौँ। अब गुरुजीलाई पनि यस्तो यो अनुभव छ। त व्यक्तिले के गर्छ भन्दा आफूलाई केन्द्रित राखेर, आफ्नो संस्थालाई केन्द्रित राखेर, आफ्नो व्यवसायलाई केन्द्रित राखेर, आफ्नो चाहिँ वृत्ति विकासलाई केन्द्रमा राखेर
आफ्नै नभए नि सङ्गत गरेकाहरूको चाहिँ सङ्गतमा परेर
राष्ट्रलाई चाहिँ को चाहिँ हितलाई चाहिँ केन्द्रमा राखेर भन्दा पनि यसरी चाहिँ आउने गरेको जुन चाहिँ संस्कार, बढेको संस्कार संस्कृति हो, यसले चाहिँ हामीलाई चाहिँ अप्ठ्यारो पारेको महसुस हुन्छ। पर्फर्मेन्सको कुरा, मन्त्रीको पर्फर्मेन्सको कुरा तपाईँले अगाडि भन्नुभयो, पर्फर्मेन्स सन्तोषजनक नहोला, तर चाहिँ खराब चाहिँ मन्त्रीहरू छैन।
यतिको सुन्दा, यतिको राम्रो कुरा गरिरहँदा तपाईँका कुरा सुन्दा काङ्ग्रेस अस्ति आन्दोलनमा नगए भए हुन्थ्यो नि त। 77 जिल्लामा चाहिँ सरकारका विरुद्धमा जिहाद छैन,
होइन, अब यो वास्तवमा चाहिँ नागरिककै तहबाट गोविन्द केसीदेखि लिएर निर्मला पन्तको हत्या प्रकरण सँगसँगै जोडिएर आएका सामाजिक र नागरिक आन्दोलनहरू र अरू पनि नागरिक तहमा उठेका चाहिने अविश्वास, चिन्ताहरू र चासो र सरकारलाई लिएर प्रतिपक्षले चाहिँ आवाज उठाउनु पर्ने दायित्व महसुस गर्यो। सदनमा उठायो, सदनमा देख्नुभयो चिकित्सा शिक्षा विधेयकलाई चाहिँ अहिलेको सत्तारूढ दलले जुनसुकै बेला पनि पारित गर्न सक्थ्यो। सभामुखले कार्यकक्षमा बोलाउनु भयो, सहमति भयो, प्रधानमन्त्री आएपछि चाहिँ पारित गर्ने भन्ने कुरा भयो। त्यो दाइहरूलाई बढी थाहा छ, प्रत्यक्षदर्शी उहाँहरू हुनुहुन्छ। भनेपछि चाहिँ तर रातारात चाहिँ नि मार्शल लगाएर चाहिँ नि सांसदहरूलाई, विपक्षी दलका सांसदहरूलाई घेराबन्दीमा पारेर बलपूर्वक पास गर्नुपर्ने, पारित गर्नुपर्ने कुनै आवश्यकता थिएन। त्यसबाट के देखियो भने हामी बलपूर्वक पनि अगाडि बढ्न सक्छौँ है भन्ने चाहिँ नि सङ्केत चाहिँ नि सत्तारूढ दलले देखायो। मूलत सरकार चाहिँ सफल हुनका लागि केही आधारभूत कुराहरूमा उसले ध्यान दिनुपर्छ। एउटा अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्ध पनि चित्त बुझ्दो ढङ्गबाट भारत र चीन दुईटा हाम्रा यति अभिन्न चाहिने छिमेकीहरू छन्, दुईटासँगको सम्बन्धलाई हामीले विश्वासिलो बनाएर अगाडि लिएर जानुपर्छ। त्यसमा पनि प्रगति भएको हामीले देख्दैनौँ। अर्को चाहिँ मुलुकका चाहिँ संयन्त्रहरू, सुरक्षा निकाय, त्यसपछि कर्मचारी तन्त्र, यो दुईटा चाहिँ निकायलाई पनि सन्तुलित ढङ्गले चाहिँ परिचालन गरेको हामी देख्दैनौँ। अर्को विपक्षी दल, विपक्षी दलसँग पनि सुमधुर सम्बन्ध राखेको अथवा आवश्यकीय सम्बन्ध राखेको त्यो हामीले देख्दैनौँ। र अर्को चौथो नागरिक समाज, नागरिकहरू, मतदाताहरू जसले मत हालेका छन्, त्यो नागरिकलाई पनि चित्त बुझ्दो ढङ्गले चाहिँ सम्बोधन गरिराखेको हामी देख्दैनौँ। त्यसैले विपक्षले समग्र चौतर्फी हेर्दाखेरि चाहिँ नि सरकार चाहिँ नि सकारात्मक बाटोमा हिँडिराखेको हामीले नदेखेपछि हामीले सडकमा जानुको विकल्प भएन, सदनमा विरोध गर्नुको विकल्प भएन। हामीले रहरले त आन्दोलन गरे होइन, अस्ति आन्दोलन होइन विरोध, आन्दोलनमा त हामी छैनौँ। फेरि आन्दोलन र विरोधको फरक छ। हामी विरोध आन्दोलनमा छैनौँ, हामी विरोध कार्यक्रममा छौँ।
विरोधमा छ।
विरोध कार्यक्रम समय समय हामीले अगाडि सारिराखेका छौँ। त्यसो भएको हुनाले अघि नै मैले चर्चा गरेका केही विषयहरूलाई हामीले विरोध कार्यक्रमका मार्फत हामीले अगाडि सार्यौँ। र सरकारलाई आज पनि यो कार्यक्रम मार्फत पनि मेरो आग्रह के हो भने इतिहासमा चाहिँ नै दोस्रो पटक दुई तिहाईको सरकार बनेको छ, नेकपाको झन्डै दुई तिहाई छ, त्यसमा चाहिँ नि सङ्घीय समाजवादी फोरम मिसिएर दुई तिहाई भएको छ। 16 सालपछि त यही सरकार हो। र मूलत सरकार भनेको राज्यको अभिभावक हो, राज्यको संरक्षक हो। नागरिकका रोदन, पीडा, व्यथा, सङ्कट, दैनन्दिन जीवनका अप्ठ्याराहरू, सङ्कटहरूलाई चाहिँ राज्यले हेर्नुपर्छ। सरकार चाहिँ नि विवेकशील भयो भने राज्य हुँदो रहेछ र राज्यमा विवेक झिकिदियो भने आवधिक रूपमा बन्ने सरकार औसत सरकार बन्दो रहेछ। त्यसैले यो औसत सरकार बन्ने होइन नि। यसले चाहिँ चुनावी गठबन्धन घोषणा गर्दा तत्कालीन माओवादी केन्द्र र नेकपा एमाले चुनावी गठबन्धन घोषणा गर्दा सरकार बनाइसकेपछि एकीकरणको चाहिने समारोहमा, त्यत्रो समारोह, ठुलो समारोहमा भनेका कुराहरू त नेपाली जनताले बिर्सिया छैन नि त, सम्झिराखेका छन् नि त। मुलुक त अहिले सम्हालेर अगाडि बढाउनु पर्ने, घाइते भयो मुलुक, वर्षौँसम्म घाइते भयो है। हामीले नेतृत्व गऱ्यौँ, माओवादीले नेतृत्व गर्यो, एमाले नेतृत्व गर्यो, अहिले उहाँहरूले गर्दै हुनुहुन्छ। तर जनताको अपेक्षा अनुसार हामीले चाहिँ विगतमा चित्त बुझ्दो ढङ्गले त हामीले कसैले पनि काम गर्न सकेनौँ नि। त्यसैले अब के हो भने इतिहासमा अवसर आएको छ। यो अवसरमा म के भन्छु भने विपक्षलाई पनि विश्वासमा लिएर, नागरिकहरूको अपेक्षालाई पनि बुझेर, अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि सन्तुलित ढङ्गले कायम राखेर, सुरक्षा निकायलाई पनि सही ढङ्गले जनताको जीवनको सुरक्षा गर्ने विषयमा चाहिँ सचेत तुल्याएर होइन यो सरकार अगाडि बढ्नुपर्ने अहिले आवश्यकता छ। यी सबै क्षेत्रमा मैले कमजोरी देखाएको छु।
मैले यसलाई भन्न चाहेँ, मैले यहाँ एकजनाले पनि मलाई खबर पछिल्लो पटक दुई तिहाईको सरकारले संवैधानिक रूपमा आफूलाई चलेको तपाईँले अघि नै पनि भन्नुभएको छ, हामी कानुन त चलेका छौँ, हामी सबैको राष्ट्रिय सहमतिका आधारमा बनेको दस्तावेजका आधारमा सरकार चलेको छ भन्नुभएको छ। तर पछिल्लो पटक अलि बढी राजनीतिकरण न्यायको क्षेत्रमा चाहिँ राजनीतिकरण गर्यो, कर्मचारीहरूको सरुवामा चाहिँ आस्थाका आधारमा चाहिँ सरुवा गर्यो भन्ने आरोप त खेपिरहेछ नि।
दुईटा कुरा यो सरकारले एउटा त राजनीतिक नियुक्ति हुन्छ, सरकारलाई सहयोग गर्ने व्यक्तिहरू राजनीतिक नियुक्तिमा सरकारलाई सहयोग गर्ने व्यक्तिहरू जुनसुकै सरकारले पनि गर्छ, चाहे ओबामाले गरून् चाहे ट्रम्पले गरून्, नियुक्ति राजनीतिक रूपमा हुन्छ।
राजनीति पार्टीले गर्छ,
तर चिन्ता हाम्रो चाहिँ गुरुजीले भने जस्तै अवसर जुन चाहिँ नै हो, जब अपर्च्युनिटी सबैको लागि समान प्रकारले हुनुपर्छ। त्यसमा चाहिँ सरकारले चाहिँ तलमाथि गर्दैन, तलमाथि गर्न मिल्दैन, तलमाथि गर्न पाउँदैन। त्यसमा म प्रतिपक्षसँग सहमत छु, किनभने सम्पूर्ण युवकहरू भनौँ, युवकहरू भनेको सम्पूर्ण नेपाली युवकहरूलाई समान प्रकारले हेरिनुपर्छ, उनले समान प्रकारले उसको योग्यता र क्षमता अनुसारको अवसर पाउनुपर्छ।
हेरिनुपर्छ।
त्यसमा दायाँ बायाँ गर्नुहुन्न, त्यसमा चाहिँ राजनीतिकरण गर्न पाइँदैन, त्यसमा चाहिँ हामी त्यसमा चाहिँ स्पष्ट छौँ। दोस्रो कुरा, सम्बन्धहरू बिग्रेका सम्बन्धहरू बनेका छन् हाम्रा छिमेकीहरूसँग र परराष्ट्र सम्बन्ध यो सरकार आएपछि सबभन्दा राम्रो परराष्ट्र सम्बन्ध बनाउनको लागि मेहनत भएको छ। सबभन्दा राम्रो नभएको होला, बनाउनको लागि, सम्बन्ध बनाउनको लागि, अन्तर्राष्ट्रिय सम्बन्धलाई बनाउनको लागि चाहिँ प्रयत्न भएको छ। जनताहरूसँगका प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अनि त्यसपछि जनताहरूका सेक्युरिटी फन्डामेन्टल राइट सम्बन्धी विषयहरूलाई सम्बोधन गर्ने विषयमा पनि सरकारले नीति निर्माण गरिसकेको छ र त्यसलाई कार्यान्वयनमा अगाडि लिएर गएको छ। अब जहाँसम्म विरोध गर्ने प्रतिपक्षले विरोध गर्नुपर्छ। प्रतिपक्षले विरोध गरेन भने फेरि हामी चाहिँ निष्क्रिय हुन्छ, हामी चाहिँ फेरि
दुई तिहाईको हजुरले भने जस्तो दम्म र निरङ्कुशतातिर जाला।
जान सक्छ। त्यस कारणले उहाँले चाहिँ मैले त अगाडि नै सुरुदेखि नै भनेको छु, हामीलाई चाहिँ खबरदारी र निगरानी चाहिँ एकदम आवश्यक छ। त्यस कारणले यो एउटा कुरा के हो भन्दाखेरि बिग्रेको गाडीलाई अनि त्यसपछि यो नयाँ बाटोमा चलाउनलाई, नयाँ बाटोमा गाडी चाहिँ बिग्रेको छ, ड्राइभर जति चाहिँ सक्षम कुशल भए पनि बिग्रेको बाटो के अरे बिग्रेको गाडी, अब यो चाहिँ भर्खर खनेको बाटो, अब त्यो सन्दर्भमा अलिकति
हजुरले भने चाहिँ गाडी बिग्रिएको छ, ड्राइभर चाहिँ ठिक छ भन्ने हो।
बिल्कुल बिग्रेको गाडी हो, यो गाडीलाई चाहिँ हामीले चाहिँ अब नयाँ नयाँ बनाउने पक्षमा, नयाँ त्यसलाई चाहिँ रिमोल्ड गरेर चाहिँ अगाडि लिएर जाने पक्षमा छौँ।
हो गुरु, त्यस्तै हो। ड्राइभर भयङ्कर ड्राइभर असल हो तर गाडी चाहिँ बिग्रिया हो।
होइन, त्यो त अब गाडी ठिक हिसाबले अगाडि बढ्यो भने चाहिँ नि ड्राइभर सही भन्ने बुझ्नु पर्यो। अब गाडी लरबरिएर कृष्ण भिरतिर गयो भने त्यतिखेर त ड्राइभर गाडी ठिक हुँदा हुँदै कहिलेकाहीँ चालकको दक्षताका कारणले होइन, मैले त गाडी पनि बिग्रेकै हो कि न सध्य त छैन गाडी पनि, तर बिग्रेको गाडीमा बिग्रेकै ड्राइभर जस्तो पसे जस्तो लाग्छ अहिलेको एक वर्षको सङ्केतले।
अहिलेको पोजिसन के हो? अहिलेको पोजिसन
तर सुध्रने मौका त छ, 4 वर्ष बाँकी छ होइन। मेरो आँखाबाट हेर्दाखेरि आग्रहपूर्ण दृष्टिले हेरियो नभनियोस्, मैले के देख्छु भने गाडी लरबरिराखेको छ, गाडी सन्तुलित ढङ्गले अगाडि बढेको छैन।
अन्त्यमा छोटोमा ट्याक्कै एक सेन्टेन्सैमा भन्दा पनि भयो, यो गाडी अब नलरबराइकन प्रतिपक्षीलाई आम पब्लिकलाई चाहिँ आशा हुने गरी चल्छ।
हामी विश्वासमै लिएर काम गरेका छौँ र विश्वासमै लिएर काम गर्छौँ।
दुवै अतिथिलाई धन्यवाद।
धन्यवाद।
आजलाई खुला मञ्च यति नै। अर्को साता फेरि अर्को विषयमा हामी यसरी नै मसिनोसँग छलफल गर्नेछौँ। आजलाई म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्ते।